तपाईँ अहिले पनि बोल्दाखेरि कति पीडाले होइन, स्वर पनि कामिरहेको, शरीर पनि कामिरहेछ, किन डरले हो कि यो पीडाले हो?
म रुनु आँसु झर्छ कि मेरो उ भयो भने यस्तो देख्दाखेरि। अनि खेत पनि लगेको छ, मेरो खेत पनि लग्यो, 10 कट्ठा जति थियो, अहिले खोला हिँडेर बसेको छ।
बस्नै नमिल्ने भयो के अरे, अब के गर्ने, अब जमिन अब फाटिँदै गयो, घर भत्किँदै गयो। अब यहाँ बस्यो भने त अब फेरि कतै मर्छ कि भन्ने डर पनि भयो।
च्याक्कै उठेर जान पनि अब हामी समस्या भयो। कुकुर छ, केही छ, भैँसी गाई बाख्रा कहाँ लाने हो, यसलाई कहाँ ठाउँमा लगेर राख्ने।
कुन घर हो बहिनीको?
उता तल छ।
तल छ।
हजुर, स्कुल वरिपट्टि पर्छ।
भत्किया छ हजुरको पनि?
हजुर, अलिअलि भट्किरहेछ।
अहिले तल गएर बस्नु भएको छ, टेन्टमै बस्नु भएको छ होइन हजुरहरू?
हजुर, टेन्टमै बसिरहेको।
कतिको गाह्रो छ त्यहाँ?
ए घाम परेर पनि बस्न सक्दैन, गरम भएर।
यहाँ हामी तलबाट आउँदैछ, त्यो चाहिँ त्यो रोडबाट के भित्किँदै थियो कि हामी। म दौडिएर आएको बाहिर, म दौडेर आइयो होइन, डराएर दौडेर आएको, झन् त्यो भित्किने तल भित्केको छैन, त्यसकै माथि चाहिँ मेरो खुट्टै चलेन के डरले।
यो ठाउँ छोड्न मन त पटक्कै छैन नि होइन आमा?
थिएन के र के थाहा छोडेर जानु परेको पनि।
हिजोसम्म यहीँ सालनाल गाडेको ठाउँ चत्रक्क एकजनाले होइन सबैले छोडेर हिँड्नु परेको छ यो ठाउँलाई। माया त मुटुभरि छ नि, यो ठाउँलाई त कति बेला पनि उहाँहरूले बिर्सन सक्नुहुन्न। त्यो पनि यो ठाउँ हावापानीको हिसाबले पनि धेरै सुन्दर। आमा?
त्यही दिन घरलाई गुरु भएको त आनन्दै सबै मान्छेलाई गाईबस्तुलाई एकैचोटिमा गएको देखिँदा आनन्दै हुन्थ्यो के र।
दर्शकहरू, 2078 साल कोरोना महामारीको कारणले मानव जीवनकै लागि दुर्भाग्यपूर्ण बन्यो भने नेपालीहरूको लागि प्राकृतिक विपत्तिको कारणले अझै बढी पीडादायी बन्यो। नेपालका धेरै भूभागहरूमा बाढी, पहिरो, डुबानका कारणले ठूलो मात्रामा जनधनको क्षति भयो भने यी समाचारहरूले पनि मूलधारदेखि सोसल मिडिया सबैतिर ठूलो चर्चा पनि पाए। विपत्तिकै कारणले एउटा पुरानो मगर बस्ती एकाएक मानव बस्तीविहीन बन्यो, तर पनि यो समाचारले खासै स्थान भने पाउन सकेन। खोलाले तलबाट तानिरहेको छ, पहिरो गइरहेको छ, देखिहाल्नु भएको छ भने यो गाउँको पुरै बिचबिचबाट धाजा फाटेको छ, हरेक ठाउँमा धाजा फाटेको छ, ठुला ठुला खाडलहरू र त्यो धाजा फाटेका भागहरू देख्न सकिन्छ भने गाउँभन्दा थोरै माथिपट्टिबाट पुरै फुटेको छ। त्यो अब कुनै पनि बेला सबै खोलामा बग्न सक्ने सम्भावना देखिन्छ। पुर्खादेखि नै यो सुन्दर ठाउँमा बस्ती बसाएर रज्जा गज्जा भएर बसेका यो बस्तीका मान्छेहरूले 2078 साल असार 24 गते बिहानसम्म सोचेकै थिएनन् कि आफ्नो सालनाल गाडेको सुन्दर भूमि चत्रक्क कुकुरले हाड छोडे जस्तै छोडेर हिँड्नु पर्ला भनेर।
अनि यो जुन जमिनहरू फाटिने, ढोजा फाटिने, अनि त्यसपछि माथिबाट नि खस्ने, तलबाट कटन गर्ने, घर बिस्तारै भत्किने, त्यस्तो हुन थालिसकेपछि चाहिँ यस्तो ठाउँमा फेरि कसरी बस्ने?
24 गते बिहानैदेखिको अविरल वर्षाले बस्तीमुनिको हिजोसम्म कलकल बग्ने सानो खोलामा भयङ्कर बाढी ल्याइदियो। बाढीले आफ्नो आसपासमा रहेको जमिन मात्रै तानेन, खेतीयोग्य खेत बगायो, बस्तीमाथिबाट पनि ठुला ठुला पहिरा ल्यायो भने बस्तीमा चिरा पर्न थाल्यो, धाँजा फाट्न थाल्यो र पुरै बस्ती नै खोलातर्फ धकेलिन थाल्यो।
के जोड्ने छोडेको होला, जमिन चलिरहेछ, अनि दबिँदै गएको कि त्यस्तो, त्यही भएर त्यो घडक घडक आवाज आउने त्यस्तो।
वर्षा निरन्तर थियो भने स्थानीयहरू सरकारसँग उद्धारको लागि गुहार मागिरहेका थिए। स्थानीय सरकारले विज्ञ टोलीसहित सुरक्षाकर्मी पठाएर उक्त भूमि अब मानव बस्तीको लागि योग्य छैन भन्ने निदो गरेपछि साउने संक्रान्तिको रमाइलो मनाएर बिताउने दिन रुवाबासी गर्दै अब फेरि नफर्कने गरेर यो गाउँका मान्छेहरू उठेका थिए। दर्शकहरू, आज पनि यो बस्ती सुन्दर छ तर रित्तो छ। यो बस्तीका मान्छे कसरी बसेका थिए भन्ने कुरा उनीहरूका यी घर र संरचना हेरेरै थाहा हुन्छ। सुविधाको कुरा गर्दा त अहिले पनि दुर्गम कर्णाली भन्दा कम छैन यो ठाउँ। अलि अघिकै सरकारले घर घरमा इन्टरनेट भन्ने नारा पनि ल्याएको थियो, तर यो ठाउँमा अहिले पनि मोबाइलमा नेटवर्क भेटिँदैन। मोबाइलको नेटवर्क हामी अब 2 दिन भयो सम्पर्कविहीन छौँ, यहाँनिर नेटवर्क पनि नलाग्दो रहेछ,
हजुर हजुर हजुर। मेन समस्या त त्यो छ सर। अब नेटवर्कको समस्याले गर्दाखेरि कतिपय जुन पालिकाबाट पाउनुपर्ने अवसरहरू पनि गुमाइराखेका छौँ यहाँको मान्छेहरूले।
थाहा हुँदैन।
हजुर
बिजुलीको लागि पोल गाडिँदै थियो, तर टुकीबत्ती र सोलरमै निर्भर थिए अहिलेसम्म पनि। यो घटनापछि ती सबै कुरा अब बहसका विषयभन्दा बाहिर पुगिसकेका छन्। अब यो बस्तीका मान्छेहरू फेरि फर्केर यही बस्तीमा आउने सम्भावना नहुँदै गर्दा उनीहरू अहिले कहाँ छन्, कसरी बसेका छन्, यो विषयमा हामी अर्को अङ्कमा कुरा गर्नेछौँ। तर अहिले भने हामी निकै कष्टले यो गाउँमा आएका छौँ र केही गाउँलेहरू पनि आफ्ना पीडा राख्नको लागि हामी आइसकेको जानकारी पाएपछि उस्तै कष्टले दिनभरि जस्तै हिँडेर यहाँ आउनुभएको छ। भत्केका, भत्कनै लागेका, फुटेका र टुटेका भौतिक संरचनासँगै चिरा चिरा परेको पुरै गाउँको अवलोकन गरिसकेपछि गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौँ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियो हेरिसकेपछि तपाईको मनमा के कुरा खेलिरहेको छ? कमेन्टमा लेख्दै भिडियो सेयर गर्नुहोला। आज हामीले यो ठाउँ अथवा हुप्सीकोट गाउँपालिका वडा नम्बर 5 को वाखोर भन्ने ठाउँबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरू माझमा स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा।
नमस्ते, मेरो नाम चाहिँ तिलबहादुर समय मगर र म चाहिँ जुन हाम्रो हुप्सीकोट वडा नम्बर 5 वाखोरमा जुन असार 24 गते जुन अविरल वर्ष भयो अनि त्यसले चाहिँ ठुलो क्षति पुर्यायो यहाँ हाम्रो पुरै तलबाट खोलाले कटन गर्ने, माथिबाट खस्ने, अनि त्यसपछि बिचबिचमा फाटिने, अनि घरहरू चाहिँ पुरा भत्किन थाल्ने त्यस्तो क्षति भयो। त्यही जुन क्षति भयो त्यसको चाहिँ म स्वयं पीडित पनि हो। अनि जुन क्षति भयो त्यसपछि चाहिँ हामी यहाँ बस्नै नमिल्ने अवस्था भइसकेपछि चाहिँ मैले चाहिँ गाउँपालिकासम्म खबर गरेँ, हाम्रो ठाउँमा चाहिँ यस्तो यस्तो भयो, अब हामी चाहिँ के गर्ने भनेर खबर दिँदाखेरि चाहिँ 4-5 दिन चाहिँ लगभग लगभग तपाईँहरू सुरक्षित स्थानमा बस्नु अनि अझै जोखिम भयो भने चाहिँ हामीलाई खबर गर्दै गर्नु भन्नुभएको थियो। त्यही अनुसार मैले जोखिम त दिन प्रतिदिन बढ्दै गइरहेको थियो, त्यही अनुसारले चाहिँ मैले खबर दिएँ। खबर दिइसकेपछि चाहिँ उहाँहरूले सुरक्षाकर्मीहरू खटाउनु भयो। यहाँ चाहिँ साँच्चीकै यहाँ कस्तो भएको रहेछ, साँच्चीकै जोखिम रहेछ कि कस्तो रहेछ भनेर चाहिँ बुझ्नको लागि पठाइदिनु भयो तिनजना सुरक्षाकर्मीहरू। म तलै गएर चाहिँ पालिकामै गएर अनि उहाँहरूलाई लिएर आएँ। आएपछि चाहिँ उहाँहरूले हेर्नुभयो अनि साँच्चीकै यहाँ चाहिँ जोखिम, उच्च जोखिमै रहेछ, बस्नको लागि चाहिँ ठिक छैन, यहाँको बासिन्दाहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ, सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर चाहिँ जुन रिपोर्ट गर्नुभयो उहाँहरूले। त्यही अनुसार फेरि त्यसको भोलिपल्ट चाहिँ लगभग 28-29 जना सुरक्षाकर्मीहरू पठाइदिनु भयो। त्यसको लागि पनि उहाँहरूले चाहिँ अब यो ठाउँ चाहिँ अलि विकटै ठाउँ, अनि हट्टपट्ट मान्छेले, नयाँ मान्छेले यो ठाउँमा चाहिँ आउन सकिँदैन, किनकि अलि त्यस्तै टाइपको अलि विकट ठाउँमा छ यो। त्यही भएर म लिन गएँ। लिन गएपछि मैले लिएर आएँ बिहान। अनि आएपछि उहाँहरू आएपछि हरेक जस्तै यो पशु विभागको, पशु शाखाको, अनि त्यसपछि स्वास्थ्य विभागको भयो, अनि भूगर्भविद पनि आउनुभएको थियो एकजना, अनि त्यसपछि अरू सशस्त्र बल प्रहरी मिलाएर चाहिँ यो लगभग लगभग 40-50 जना चाहिँ यस पालिकाबाट चाहिँ के आउनुभएको थियो। अनि त्यही अनुसार चाहिँ भूगर्भविदले हेर्नुभयो, अनि अरू सुरक्षाकर्मीहरूले पनि हेर्नुभयो। हेरेपछि सकेपछि भूगर्भविदले चाहिँ के भन्नुभयो भन्दाखेरि यो ठाउँ चाहिँ पुरानो पहिरो रहेछ अरे। जस्तै त्यो पहिरोमा चाहिँ पछि पहिरो रोकिएर अनि यो जङ्गल बिरुवाहरू उम्रिन थालिसकेपछि एउटा बस्ती बस्न लायकको देखेर चाहिँ पुर्खाहरू चाहिँ आएर बस्नुभएको हो कि भन्ने अनुमान छ उहाँको। यो जमिन चाहिँ जान्छ नै भन्नुभएको थियो। त्यही भएर त्यही अनुसार चाहिँ हामीले चाहिँ स्थानान्तरण गरेर गर्नुभयो। तल चाहिँ जुन बेलुवाको जनता माविमा बस्यौँ हामी लगभग लगभग एक महिना जति। त्यसपछि स्कुल खोलिसकेपछि चाहिँ त्यहाँ गइसकेपछि नि अब स्कुल खोल्ने टाइम भयो। अनि त्यसपछि एकदम दबाब आयो कि त्यहाँबाट स्कुलबाट चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट अब अन्त सार्ने, कतै निकाल्ने, टेन्डरमा के के टेन्टमा लगेर राख्ने चौरमा भन्ने कुरा। अनि त्यसपछि त्यहाँको स्कुलको जुन मान्छे समितिहरूबाटै चाहिँ कति एक दुईजना समितिहरूबाटै पनि दबाब आएको थियो। त्यही भएर हामीले पनि त्यही अनुसार ल पालिकामा चाहिँ ल हामीलाई चाहिँ दिन प्रतिदिन चाहिँ यस्तो दबाब आइरहेछ, टर्चर आइरहेछ, हामीलाई चाहिँ व्यवस्थापनको लागि के गर्नु भएको छ, अब सधैँ यसरी स्कुलमा बसेर त हुँदैन। अब स्कुल सुरु भइसकेपछि चाहिँ हामीले चाहिँ जबरजस्ती हामीले बस्ने पनि हुँदैन, स्कुल खोल्न त दिनु पर्यो पढ्नको लागि। त्यही भएर हामीलाई चाहिँ कतै अलिक सुरक्षित ठाउँमा चाहिँ त्यो व्यवस्था गर्नु तत्कालको लागि, स्थायी बसोबासको लागि चाहिँ नभइन्जेलसम्म तत्कालको लागि भए पनि कहीँ सुरक्षित स्थानमा चाहिँ हामीले व्यवस्था गर्नुभएको छ कि छैन भनेर भन्दाखेरि भन्दा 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 बल्ल बल्ल त्यो स्कुल के अरे खोलाको तिरमा लगेर राखेछ। अब त्यहाँ पनि अहिले देख्न सक्नुहुन्छ, अब अहिले गएपछि त्यहाँको स्थिति के छ कसो छ भन्ने कुरा। त्यही भएर हामीले चाहिँ यस्तो तनाव छ कि अब यो ठाउँमा चाहिँ जुन छोडेर जाँदाखेरि हाम्रै कस्तो भएको थियो भने दुई मन भएको थियो कि अब छोडेर जाउँ भने कहाँ गएर बसौँ, भोलि के हुने होला होइन, अब भोलिको दिन अब कसैलाई थाहा हुँदैन। त्यही भएर भोलि योभन्दा अझै दुःख पाउने हो कि भन्ने सोच्ने थियो। अनि त्यसपछि नजाउँ भने चाहिँ अब सबैले देखिसक्नु भएको छ, अब हामी त स्वयं पीडितै यहाँको। अनि यो जुन जमिनहरू फाटिने, ढोजा फाटिने, अनि त्यसपछि माथिबाट नि खस्ने, तलबाट कटान गर्ने, घर बिस्तारै भत्किने त्यस्तो हुन थालिसकेपछि चाहिँ यस्तो ठाउँमा फेरि कसरी बस्ने जस्तो नि भयो। अनि आफ्नो ठाउँ छोडेर जानु पर्दाखेरि त के अरे नर्भसै हुन्छ, नरमाइलो लाग्छ। अहिले मलाई हजुर हजुर कति होइन बाजेहरू त बिचरा बाजे बजैहरू त रोएरै जानुभएको थियो।
त्यति बेला त रुवाबासी गर्दै नै गाउँ छोड्नु भएको थियो अरे भन्ने सुनिन्छ।
अनि मलाई पनि अहिले यहाँ बसी जुन अहिले यसरी कुरा गरिराखेका छौँ, आफ्नो पीडाहरू पोखिराखेका छौँ, मैले ठ्याक्कै यो यसो हाम्रो यो ठाउँ हेर्दाखेरि यो ग्राउन्ड पहिला यति मेरो दिदीहरू अनि त्यसपछि फुपूहरू, हाम्रो अङ्कल ठुलोबाबाहरू चाहिँ यस्तो मजाले कौडा नचाउने रमाइलो गर्नुहुन्थ्यो क्या। त्यो अवस्थाको र अहिलेको हेर्नु कस्तो भइसक्यो। अहिलेको यो अवस्था हेर्दाखेरि मलाई यस्तो नरमाइलो लागिरहेछ कि त्यतिखेरको क्षण सम्झिँदा र अहिलेको जुन यो छोडेर गयो, हामीले छोडेर गएको 3 महिना भएको छ, 3 महिनामा यस्तो भइसक्यो पुरै झाडी झाडी। अनि त्यसपछि सम्म भएको उस चाहिँ ग्राउन्ड हो यो, अहिले स्टेप स्टेप भइसकेछ, पुरै ध्वजा फाटिने त्यस्तो भइरहेछ। अब 1 महिना 1.5 महिना अगाडि म यो ठाउँ हेर्न आउँदाखेरि जस्तो थियो, अनि त्यसपछि 1.5 महिनापछि अहिले आउँदाखेरि त्यतिखेरको र अहिलेको अवस्था चाहिँ झन् जोखिम मैले देखेँ। त्यही भएर चाहिँ हजुर
झन् अहिले हामी जुन ढुङ्गामाथि, एउटा ठुलो ढुङ्गा रहेछ होइन घरको अगाडि, यो ढुङ्गामाथि बसिरहेका छौँ।
हजुर हजुर
अघि दाइले एकजना हजुरले हो के अरे होइन, उहाँले भन्नुभयो कि यो ढुङ्गा पहिला यस्तो यस्तो थियो होइन, छड्के छड्के थियो, तर अहिले चाहिँ सिधा भइसकेछ, अहिले चाहिँ सिधा भइसकेछ भन्नुभयो।
हजुर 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 सिधा भइसकेछ। हजुर हजुर
र त्यहाँ भुइँबाट हेर्दाखेरि यो पुरै फुटिसकेको रहेछ क्या।
हजुर हजुर सबै छोडिसकेछ यसको जरा।
अब हामी जहाँ छौँ के अरे यो समग्रमा त यो बस्तीकै हिसाबले गर्दाखेरि पनि हामी असुरक्षित ठाउँमा छौँ अहिले पनि होइन, तर पानी नपरेको र केही दिनदेखि घाम लागेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी त्यति जोखिम छैन भनेर मात्रै बुझ्न सकिन्छ।
हजुर
तर यो फुटेर कुनै पनि बेला तल झर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अहिले पनि हामी सुरक्षित ठाउँमा छैनौँ।
हजुर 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 छैन। अब एकजना अस्ति लगभग लगभग 15 दिन अगाडि आउनुभएको थियो एकजना मेरो अङ्कल पर्ने नै, उहाँहरू चाहिँ यहाँको आफ्नो यो जुन घर भत्क्यो नि पछि ढलेको यो त, अनि त्यो ढलिसकेपछि चाहिँ के अरे आउँदा यो सामानहरू कस्तो भयो, पुरै पुर्यो कि के गर्यो भने सामान निकाल्नको लागि आउनुभएको थियो। त्यतिखेर चाहिँ जुन तलको मैले भूकम्प प्रतिरोधात्मक घर भनेर भनेको थिएँ नि हजुरलाई, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि पानी परेको छैन, तर पनि त्यहाँ चाहिँ बिस्तारै त्यो घ्राक घडघड आवाज गर्ने क्या, घरको त्यो
ए फुटेको
छानोहरू के जोड्ने छोडेको होला, जमिन चलिरहेछ अनि दबिँदै गएको क्या त्यस्तो। त्यही भएर त्यो घडक घडक आवाज आउने त्यस्तो भएको थियो अरे। त्यही भएर मलाई तल गएपछि आत्तिएर भन्नुभएको थियो कि यस्तो यस्तो भएको थियो बाबु, हाम्रो ठाउँ पानी नपर्दा नि सर्किरहेको रहेछ जमिन भनेर चाहिँ भन्नुभएको थियो कि। अब कहिले पनि पानी ननिस्किने ठाउँमा पानी निस्किन्छ यता यस्तो थियो कि।
जुन तरिकाले सेट भएको थियो यहाँ होइन, पहिलाको पहिरो नै भएको भए पनि जुन तरिकाले सेट भएको थियो अहिले त पुरा धाजा फाटेर चिरा चिरा भइसक्यो नि त होइन।
हजुर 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 हजुर
त्यो बग्ने क्रम त दैनिक रूपमा छ होला जस्तो लाग्छ, किन भन्दा तलपट्टि खोलाले पनि सबै भत्काएर तानिसकेको अवस्था पनि छ, फेरि माथिबाट पनि फुटिसकेको अवस्था पनि छ।
हजुर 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 फुटिसकेको छ।
भनिसकेपछि अब बस्ती असुरक्षित त छँदैछ है।
हजुर
हजुरलाई म फेरि पछि अलिकति अहिले पछिल्लो समयको कुरा के छ भन्ने कुरामा म जोड्नेछु, सम्भवतः हामी तल झरिसकेपछि नै त्यहाँ कुराकानी गर्छौँ होइन।
हजुर हजुर हजुर
तर यहाँ कस्तो थियो के थियो भन्ने कुरा अलिकति हजुरभन्दा अलिक पाएको दाईहरू बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु।
हजुर मभन्दा उहाँ ठुलो बाबालाई थाहा छ, उहाँ
र दर्शकहरू, हामी यहाँको तिनजना भाइहरूलाई लिएर आएका थियौँ अथवा उहाँहरू सँगसँगै हामी यहाँ आएका थियौँ र सँगसँगै यहाँ अहिले जति उपस्थित हुनुहुन्छ उहाँहरू बाहेक उहाँहरू पनि आउनुभयो कि हाम्रो कुराहरू हाम्रै ठाउँबाट हामीले सार्वजनिक गर्न चाहन्छौँ, हाम्रा पीडाहरू चाहिँ हामीले सार्वजनिक गर्न चाहन्छौँ, हामी वास्तविक पीडित हो किन पनि हो भनेर भन्नको लागि त हाम्रो ठाउँमा देखाउनु पर्यो, हामी ठाउँमै गएर बोल्छौँ भनेर आउनुभएको छ।
पहिलाको।
अब यहाँ आउनको लागि त कति दुःख छ त्यो कुरै नगरौँ। कति हिँडेर आउनुभयो कि आधी बाटोसम्म गाडीमा आउनुभयो?
हामी हिँडेर आएको।
कति समय लाग्यो?
अब 3 घन्टा लाग्छ
3 घन्टा। यो तल्लो बाटो
तल्लोबाट आउने।
उपल्लो आयो त अझै बढी लाग्छ अरे।
अब यो खोलाको बाटो आयो भने अब 3 घन्टा लाग्छ के अरे, त्यो पाखाको बाटो आयो भने त्यो 4 घन्टा 3.5 घन्टा।
तपाईँहरूको त यो पहिला पनि बजार गर्न जाने भनेको त उहीँ झ्यालबस नै रहेछ,
झ्यालबसै हो हामीहरूको, झ्यालबसै हो बजार गर्ने।
किन्न जाने यताउति सामान केही चाहियो भने उहीँ जाने हो। 3 घन्टा जान पऱ्यो, 3 घन्टा आउन पऱ्यो, एक दिन त सर्लगै गयो।
हजुर, अब बिहान जान्छ बेलुका आउने।
हजुर, हजुरको शुभ नाम भन्नुहोस् न।
बेलबहादुर समय मगर।
यहाँ चाहिँ ठ्याक्कै हजुरहरू चाहिँ सोमै मगर नै हुनुहुँदो रहेछ सबै बस्तीमै लगभग होइन, धेरै जसो
हामीहरूको धेरै जस्तो समयहरू छ अनि बर्गरे भयो, राणाहरू छ।
जे होस् मगर बस्ती हो, टोटल्ली मगर बस्ती नै हो।
हजुर हजुर, मगर बस्ती। हजुर, मगर बस्ती।
हजुर कति वर्षको हुनुभयो अहिले?
म 50 वर्ष हो।
50 वर्ष भनिसकेपछि यही ठाउँमा जन्माउनु भयो?
हजुर हजुर, यहीँ जन्मेको। अब यहीँ जन्मेर अब अहिले बाढी पिँढीले गर्दाखेरि अब तलतिर झर्नु पर्ने भयो, यहाँ बस्ने नमिल्ने भयो के अरे, अब के गर्ने। अब जमिन अब फाटिँदै गयो, घर भत्किँदै गयो। अब यहाँ बस्यो भने त अब फेरि कतै मर्छ कि भन्ने डर पनि भयो।
अलिकति म तपाईँसँग चाहिँ के बुझ्न चाहेँ भन्दाखेरि सुरुमा चाहिँ कस्तो सङ्केत देखियो, के भयो सुरुमा चाहिँ?
बुढी फेरि यस्तो किडनी खराब भएर म त भरतपुरतिर थियो।
ए हजुरको श्रीमती फेरि बिरामी हुनुहुन्छ?
अब डायलिसिस, हजुर, अब डायलिसिस गर्नुपर्छ 2 हप्ताको 2 चोटि पुरानो मेडिकल।
ए छुट्टै पीडा फेरि छ अर्को।
हजुर, अब यता पीडामाथि पीडा छ मेरो। अब हप्ताको तल अहिले छोरीको घरमा राख्नुहुन्छ भेडाबारीतिर।
अहिले कहाँ हुनुहुन्छ उहाँ? तलै हुनुहुन्छ? ए
अब अस्ति ल्याएको थिएँ यहाँ बेलुवामा, फेरि चाप्यो, फेरि उतातिर लग्यो अस्पतालमा 5 दिन राखेर ल्याइयो।
हजुर।
यस्तो छ पीडा। अब
ओहो, एउटा पीडा त प्रकृतिले गरिरहेको छ, अर्को हिसाबले फेरि बिरामीको कारणले गर्दाखेरि पनि डबल
बिमारी डबल पीडा छ मलाई। अब के गर्ने, बिमारीले गर्दाखेरि यता र उता हिँड्न पर्ने, अस्पताल पुग्न पर्ने, यस्तो छ।
खर्चको चाहिँ कसरी के छ आम्दानीको स्रोत हजुरको?
खर्च त अब सबै अब ऋण काटेर कता के बाख्रा साख्रा भैँसी खसीहरू बेचेर गर्दैछ बिमारीलाई। अब
गर्दैछ भन्दा नि गर्दै हुनुहुन्थ्यो होला, अब त त्यो पनि त रहेन नि त यहाँ त।
छैन छैन, अब हामीले चन्दा उठाएर नि।
चन्दा उठाउथ्यो, चन्दा उठाएर गरियो।
चन्दा उठाएर पनि उपचार गर्दै हुनुहुन्थ्यो।
हजुर, त्यस्तो पनि गरियो।
हेर्नु त दर्शकहरू, हामीले चाहिँ यो बस्तीको प्राकृतिक विपत्तिको कुरा गर्दैछौँ र उहाँहरूको समग्र बस्तीकै पीडाको कुरा गर्दैथ्यौँ, तर उहाँको घरभित्र पनि समस्या रहेछ कि श्रीमती मृगौला फेल भइसकेपछि अहिले डायलासिस गरेर बचाउँदै हुनुहुन्छ। हप्ताको दुईचोटि चाहिँ डायलासिस गर्नुपर्छ र भरतपुरमा चाहिँ हप्ताको दुईचोटि लानु पर्दो रहेछ।
पुरानो मेडिकल कलेजमा।
पुरानो मेडिकल कलेजमा अहिले चाहिँ डायलासिस गराइरहनु भएको छ। मृगौला परिवर्तन गर्ने अथवा त्यही कुरो केही आएको छ?
त्यो आएको छैन। अब बलब नमिल्ने रहेछ, त्यो नमिलेपछि त्यो मृगौला फेरि फेर्ने पनि गाह्रै पर्ने रहेछ।
हजुर, कुखुरा बाख्रा पालेर यहाँबाट बेचेर दुई पैसा जम्मा गरेर त्यसैले उपचार गर्दै आउनुभएको थियो। अहिले अब यो बस्ती नै नरहिसकेपछि गएर एउटा टेन्टभित्र थर्किनु परिसकेपछि अब आफै बिहान बेलुकी के खाने हो भन्ने कुरा चाहिँ जोहो गर्नुपर्ने अवस्था आइसकेपछि अब ती कुखुरा बाख्रा पालेर बेचेर गरेका उपचारहरू अब सम्झनामा मात्रै रहे, ती सबै कुरा बाँकी रहे, अब सम्भव भएनन्। अब हामीले अलिकति जानकारी गराइसकेपछि यो पीडाभित्रको कुरा हजुरको फेरि छुट्टै पीडाहरूको जोड्दै गर्दाखेरि दर्शकहरूले बुझ्नुभएको छ कि हजुरको लागि होइन हाम्रो मनकारी दर्शकहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ भन्ने मलाई एकदमै अपेक्षा छ। किनभने हजुरको एउटा मात्रै पीडा छैन, डबल पीडा छ।
हजुर, डबल पीडा छ।
अलिकति म हजुरलाई हजुरको पारिवारिक पीडाभन्दा बाहिर लिएर फेरि यही बस्तीकै पीडाको कुरा गर्न चाहन्छु। हजुरको घर चाहिँ कहाँनिर हो?
मेरो घर अलि तलतिर स्कुलदेखि उतापट्टि पर्छ।
ए, स्कुलदेखि उतापट्टि।
हजुर हजुर, स्कुल पनि ध्वस्तै छ, अब
स्कुल पनि पुरै ध्वस्त रहेछ। हजुरको घर पनि त्यस्तो भत्केको छ?
भत्किएको छ। अब यस्तोमा घर त भित्र भड्केछ, बाहिर त साह्रै भड्केको त देखेको छैन, तर भित्र पुरा चिरा परेछ।
चिरा परेको छ। ए भन्नाले पल्टेको छैन, चिरा परेको छ।
हजुर हजुर, चिरा परेछ।
धेरै घरहरू जस्तो यहाँ चाहिँ चिरा परेको भत्कानलाई रेडी भएको अवस्था रहेछ। एउटा घर चाहिँ पुरो भग्नावशेष नै भइसकेको रहेछ होइन?
हजुर, अब यहाँ माथिल्लो थरमा धेरै ध्वस्त भइसकेको छ, तलतिर त अब भड्केछ, भड्कन त अब यहाँ जस्तो अलि भड्केको छैन।
नमस्ते सबैलाई, मेरो मिनबहादुर सुमई हो, सुमई मगर।
हजुर हजुर
अब के भनौँ भने अब हाम्रै
हजुर। अब अलिकति हजुर त यो घटना हुँदाखेरि त यहीँ हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो।
हजुर
अब के भनौँ भने अब एकैचोटि आयो झ्याम्मा झुम्मा है।
हजुर हजुर
अब एकैचोटि हेर्दाखेरि अब खोला अब पुल पनि छैन भोलिपल्ट है, च्याक्कै उठेर जान पनि अब हामी समस्या भयो।
हजुर।
अब कुकुर छ, के छ, भैँसी गाई बाख्रा कहाँ लाने हो, यसलाई कहाँ ठाउँमा लगेर राख्ने।
होइन त।
अनि आफ्नो मान्छे अब नजिकै भए पो त्यहाँ पनि लगिदिन्थ्यो। अनि यता पनि पारी बस्यो नि पनि अब त्यस्तै, हामी पनि यस्तै। अब खोलो छ त्यहाँ, तरेर कहाँ लाने हामी।
धन्यवाद छ यहाँ सम्पूर्णलाई। मेरो नाम चाहिँ जसबहादुर सोही मगर हो। धन्यवाद छ।
अलिकति म हजुरसँग चाहिँ यो घटना चाहिँ सिलसिला क्या, सुरुमा के लक्षण देखियो, त्यसपछि के के भयो होइन, एक्कासी त यी घरहरू चर्केनन् होला, फुटेनन् होला, सुरुमा के के भएको थियो अलिकति त्यो सिलसिला बताइदिनुहोस् भनेर अनुरोध गरेको छु।
हाम्रो ज्वाइँहरूको खेताला थियो त्यो दिन, 23 24 गतेको दिन। अनि त्यसपछि त्यहाँ खेतरा जाने भनेर म र मेरो कान्छो भाइ चाहिँ एक घन्टा कोदालो लिएर खेतरा गएँ। खेतरा जाने भनेर निस्केर गएँ कि। निस्केर जाँदा ठ्याक्कै तल हाम्रो घरभन्दा तलपट्टि जाँदा त खोला के अनफर्चुनेटली के अचानक के होइन, त्यो रातै देखेँ के। अनि हजुर, अनि त्यसपछि भाइले भन्यो होइन हामी सपनामा छौँ कि विपनामा छौँ दाइ भन्यो क्या भाइले होइन।
ए खोला।
अनि त्यसपछि ल जाऊँ त भाइ, त्यो तल पुल पनि बगायो होला यार भनेर मैले भाइलाई लिएर गएँ कि दौड्दै दौड्दै गयो। अनि त्यसपछि गएको पुलको निशानै छैन कि हेर्नु। अनि त्यसपछि हामी चाहिँ अब यतातिर बस्नुहुन्न भनेर फर्केर आएको।
खेत पनि छैन।
अनि खेत पनि थिएन। अनि त्यसपछि फर्केर आयो कि हामी डराएर फर्केर आयौँ। अनि त्यसपछि आउँदा आउँदै त्यहाँ चाहिँ हाम्रो घरमुनि त्यो अघि हामी जाँदा भट्किएको देखेको थियो नि माथि, त्यहाँ त हामी तलबाट आउँदैछ, त्यो चाहिँ त्यो रोडबाट के भित्किँदै थियो कि हामी।
ए भत्किँदै थियो। ए
म दौडिएर आएको बाहिर, म दौडेर आइयो होइन, डराएर दौडेर आएको, झन् त्यो भित्किने त तल भित्केको छैन, त्यसकै माथि चाहिँ मेरो खुट्टै चलेन के डरले।
ए तपाईँले गाउँ त्यसपछि गाउँ पुरै हेर्न थाल्नुभयो?
हजुर गाउँ। अनि त्यसपछि त्यहाँ एकचोटि फेरि अर्कोचोटि गएँ कि अङ्कलहरूलाई लिएर त्यहीँ गयो।
उतापट्टि नै हेर्नुभयो?
अनि त्यसपछि आएर पनि यता आएको हेर्नु, यहाँ कहिले पनि निक्लिन्थेन के पानी। म जन्मेदेखि त्यहाँ पानी निक्लेको थाहा थिएन। म त के कुरा हाम्रो म पछाडि हुनुहुन्छ आन्टी, उहाँ बिहा भएको यति वर्ष भयो, मैले अहिलेसम्म देखेको थिएन भन्नुहुन्थ्यो।
कसैलाई पनि थाहा थिएन। पानी पलायो,
यहाँ यत्रो पानी के लब लब सानो सानोतिनो सानो यस्तै 2-2.5 वर्षको बच्चालाई चाहिँ बगाउने खालको पानी थियो कि।
निस्क्यो त्यहाँबाट।
हजुर, अनि त्यो निस्किएको थियो। अनि त्यसपछि माथि हेर्दै जाँदा चाहिँ पुरा त्यता ध्वजा ध्वजा फाटेको देख्यो। अनि त्यसपछि यता पनि यस्तै घुमेर गयो, घुमेर आइयो। हामी त्यो दिन चाहिँ खेतरा भनेर निस्किने मान्छे चाहिँ नि त्यो हेर्नेतिर लाग्यो क्या, त्यो चिर्कै खेतरै क्यान्सल गरिदियो क्या।
हेर्नेतिर लाग्यो।
हजुर,
त्यसपछि त्यति बेला नै यहाँ घरहरू फुट्ने, चिरा पर्ने त्यति बेला भएको थियो त्यो दिन?
यो घरहरू फुट्ने त घरहरू चाहिँ फुटेको थियो, यो पछि आँगन चाहिँ फुटेको थिएन होइन, यतिको चाहिँ भएको थिएन कि त्यो दिन। अनि त्यो बिस्तारै बिस्तारै चाहिँ ढसिँदै गइरहेको थियो कि।
त्यसपछि बिस्तारै बिस्तारै
हजुर।
त्यसपछि भाइले भनेअनुसार अनि त्यसपछि अब सुरक्षित स्थानको खोजी हजुरहरूले गर्नुभयो। यो घटनाको सिलसिला बताउनु भयो। त्यसै हो।
नर्मती समय हो मेरो नाम।
नर्मती सोमाई कति वर्षको हुनुभयो नि?
पुग्यो नि कुनै वर्ष त म
54।
54 वर्ष।
54 वर्ष।
हुनुभयो।
54 वर्ष।
हेर्नु त 54 वर्षसम्म यहाँ बस्नुभयो, यो ठाउँ अहिले चत्रक्क छोडेर यो उमेरमा हिँड्न पर्यो है।
हजुर, हिँड्नु पऱ्यो, अब त हिँड्नै पऱ्यो नि, बस्नु नमिलेको पनि। हजुर,
मासु क्या मित्र।
ए ल, अब बस्नु मिलेन कि र जानु पऱ्यो बाबु, सबै छोडेर गयो, जानु पऱ्यो।
ठिक छ, ठिक केही छैन।
रोएर पनि छोडेर गयो। अहिलेसम्म पनि रुनै रुचाउँछ, पिरले गरेर बोल्न भएको रुन मात्रै, दुःख मात्रै आउँछ क्या।
धेरै दुःख लाग्यो त्यसो है। यो ठाउँ छोड्न मन त पटक्कै छैन नि होइन आमा?
थिएन के अरे, के गर्छ अब छोडेर जानु पऱ्यो पनि।
को को हुनुहुन्थ्यो घरमा?
घरमा अब हामी बुढाबुढी यता छ के अरे, अनि तल छोरा बुहारी दुईजना नाति एउटा छोरी छ तल, 7 जना हो परिवार।
यति हाम्रो कुराहरू कतै बाहिर गयो भने हाम्रो चाहिँ पीडाहरू सुन्छन् कि यसरी ठाउँ छोडेर जान परेको दुःखहरू छ होइन भनेर त्यति सुनाउनको लागि फेरि यहाँ यति हिँडेर आउनुभयो हजुरहरू है। तपाईँहरू त केही यहाँ रोप्न पनि केही पाउनु भएन। अब यहाँ त खास चाहिँ कोदो पनि राम्रो हुन्छ अरे, कोदो रोप्ने सिजन त तपाईँहरू तलै बिताउनु भयो।
हुन्थ्यो के अरे, धान पनि रोप्न पाएन, कोदो पनि रोप्न पाएन, मकै पनि रोपेको थियो, त्यतिकै छोडेर गयो।
अब यो ठाउँको त रोप्ने त कुरै नगर्नु आमा, पहिलो कुरो त तपाईँहरूको ज्यान बच्यो होइन।
अब त छोड्यो।
यसरी त्यो सङ्केत दियो प्रकृतिले पनि, तिमीहरू अब यहाँ नबस है, तिमीहरूलाई यहाँ बस्नलाई ठिक छैन भनेर पहिल्यै सङ्केत दियो कि तपाईँहरूलाई निस्किन पाउनुभयो। त्यही दिन घरलो घुर्लो पल्टेर गएको भए त केही रहन्थ्यो र रहन्थेन नि त होइन आमा?
त्यो दिन घरलाई गुरु भएको त आनन्दै, सबै मान्छेलाई गाईबस्तुलाई एकैचोटिमा गएको देख्दा आनन्दै हुन्थ्यो के अरे। अब त्यस्तो भएन, अलिअलि बचायो, बाँकी तर दुःख पायो भयो, दुःख लाग्यो।
दुःख पाउनुभयो। तल गइसकेपछि कतिको दुःख पाउनु भएको छ अहिले?
तल गएर पनि त्यो पिर त हराएको छैन भयो, पिरै छ। कता बसौँ, यत्रो यत्रो भए पनि छाला चाहियो अनि घर चाहियो, त्यतिकै उसमा बस्नु परेको छ।
ठिकै छ है। हजुर
जाडो भएको छ आजभोलि, त्यो छोडेर गएको लुगा लिन पनि आएको हो हामी।
हजुर हजुर।
अब जाडो लाग्यो,
यहाँ फर्केर आउँदा के आमा है, छोडेर जाँदाखेरि त तपाईँहरू रुँदै जानुभएको रे, अनि अहिले आउँदाखेरि चाहिँ फेरि जति अलिकति चर्केका घरहरू पनि यत्रो समयसम्म बिताएका घरहरू भत्केका छन्, चर्केका छन्, भत्कन पल्टन रेडी भएका छन्।
रुँदै जानु त हो नि।
त्यो देख्दाखेरि त तपाईँहरूको त मन त पोलिरहेको होला है अहिले पनि होइन?
अब भरङ्गै हुन्छ भयो, ए छोडेर गयो के अरे, यस्तो भयो यस्तो भयो यस्तै यसरी हुँदा त अनि छोडेर जानु परेको भनेर मनमा पिर हुन्छ भयो।
हजुर हजुर।
अब त गयो गयो, अब फर्केर त आउँदैन। अब अलिअलि भएको आफ्नो सामान हेर्न आउनु पऱ्यो, लिन आउनु पऱ्यो। दुःख भए पनि सुख भए पनि अब त उतै मर्ने होला तल। अलिकति छाला चाहियो, घर चाहियो अब हामीलाई।
त्यो सरकारकै सरकार भन्छन्, हजुरले कति बुझ्नु भएको छ होइन? त्यहाँ प्रतिनिधि आएर के भन्छन् तपाईँहरूलाई, केही भन्छन्?
सरकारले दिएको छ अब
हुन्छ नआत्तिनुहोस्, गर्छौँ हामीले, गरिरहेछौँ भन्छन् कि भन्दैनन्?
भन्छ भन्नलाई त भनेर आएछन्, बाँकी छिटो हुँदैन, ढिलो ढिलो हुन्छ भनिन्छ के अरे।
भनिरहेछन्। हजुर भनिरहेछन्। अहिले खाना लाउन यताउता दिइरहेछन्, भइरहेछ, त्यहाँ चलेको छ।
दिइरहेछ अहिलेसम्म त, खानेकुरा दिइहालेछ, लगाउन पनि दिइराखेको छ। अब पछि पछि के गर्छ कुनि।
मेरो नाम सोमबार स्वामी मगर है।
हजुर
अब के गर्ने, घर मेरो यही हो।
यही घर हो हजुरको?
हजुर, अनि हजुर त्यसो भएर त्यो अप्ठ्यारो छ।
हजुर हजुर। कसरी हेर्नु भएको छ है? हेर्न पनि अप्ठ्यारो लागेको छ होला।
यो त्यो असार 23 गतेको त्यो बाढी पहिरोले गर्दाखेरि यस्तो भयो। पहिला पहिला त्यति साह्रो थिएन, अहिले यस्तो अवस्थामा भयो। के गर्ने, अनि अब तलतिर अब बस्ने लायक भएन किन भएन। अनि हामी चाहिँ यो उठाएर अर्को घरमा बस्नु पऱ्यो। अनि पछि गाउँपालिकामा गयो, यहाँ भटिजा हो, भटिजाले बिचरा गाउँपालिकामा गएर पहल गरेर अनि बल्ल उहाँबाट सुरक्षाकर्मीहरू खटाएर अनि हामीहरूलाई जराउनु भएको।
तपाईँ अहिले पनि बोल्दाखेरि कति पीडाले होइन, स्वर पनि कामिरहेको, शरीर पनि कामिरहेछ, किन डरले हो कि यो पीडाले हो?
खेत पनि होइन फेरि म रुनु आँसु झर्छ कि मेरो उ भयो भने यस्तो घर देख्दाखेरि। अनि खेत पनि लग्यो छ मेरो, खेत पनि लग्यो 10 कट्ठा जति थियो। अहिले खोला हिँडेर बसेको छ खेतमा। अघि हेर्नु जानुभएको थिएँ, त्यहाँ खोला गएको छ अहिले खेतमा। धान लग्यो सबै, धान सोर्न पाइने चैते धान। अनि फेरि ऊ घर छ यस्तो, ऊ तलको पनि घर त्यस्तै छ मेरो, यो उसले गर्दाखेरि। त्यसबाट अब पछि गाउँपालिकाले झराउनु भन्छ अब भनेर अनि हामी गएको हो। अब के गर्छ है, अब दिन्छ ऊ त गर्दैछ भन्छ भने त दिन्छ दिन्छ भन्नुपर्छ बाँकी।
तपाईँ त्यहाँ अहिले त्यो टेन्टमा, अस्थायी टेन्टमा बस्नु भएको छ होइन, त्यो प्रत्येक दिन त्यहाँ बिताउँदै गर्दाखेरि यो ठाउँ बिजिरहेछ मुटुमा होइन,
हजुर, त्यसबाट त्यहाँ अहिले टेन्टमा बस्नु परेछ, के गर्ने अब जाडो हुन्छ अहिले, अब के गर्ने, अब आफ्नो घर यस्तो छोडेर जाने त अब जाने मन थिएन। उसले गर्दाखेरि यो प्रकृतिले यो उसको प्रकृतिले गर्दाखेरि जानै पर्यो र होइन, ज्यान त बचाउनु पर्यो।
ज्यान त बचाउनु पर्यो।
त्यसो यस्ता यता आफ्नो घर कसो हेर्ने, कहिले कहिले यो आफ्नो कपडाहरू लिन आउँदाखेरि यस्तो घर यस्तो देख्छ, त्यसो रुन मन लाग्छ कि म त, घरै यस्तो छ हेर्नु। अब
तपाईँ आज हाम्रो माझमा सक्नु भएन रुनलाई, तर एक्लै आउँदाखेरि तपाईँ रुनुहुन्छ भन्ने थाहा भयो कि हेर्दाखेरि पनि है। तपाईँको अघि पनि आउनुभयो, हेर्नुभयो होइन, टोलाएरै हेर्नुभयो क्या।
हजुर अघि हजुर घर त ढल्न लागेको छ अब, छैन।
अब छैन घरको त बासै रहेन कि यहाँ त, अब फर्केर आम्ला यहाँ बिताम्ला भन्ने त रहेन।
हजुर
अब यो पीडा देखिसकेपछि सरकारले अलिकति छिटै तपाईँहरूलाई चाहिँ व्यवस्थित गरिदियोस् भन्ने हाम्रो पनि चाहना छ।
अवस्था छैन। हजुर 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 त्यही छ कि चाहना। अब सरकारले के गर्ने, हाम्रो 6जना छ सर, 6जना।
कतिजनाको परिवार छ हजुरको? 6जना। कहाँ हुनु? त्यहीँ हुनुहुन्छ अहिले सर?
हजुर उहीँ हुनुहुन्छ टेन्टमै, 6जना छ सर।
टेन्टमा हुनुहुन्छ।
हजुर मिडियाहरू आउनुभएको छ, त्यसबाट हामी यहाँ चाहिँ आउनुभएको। हामी हाम्रो कुरा चाहिँ यहाँ सरकार या प्रतिनिधिले बरु छिटै सुन्नुहोस्। हस्
तपाईँको अनुरोध छ होइन, तपाईँको माग चाहिँ सम्बन्धित निकायले छिटो सुनोस्।
हजुर हजुर
यही सुनाउनका लागि नै हामी यहाँ आछौँ भनिसकेपछि हजुर फेरि पछि पछि आइहाल्नु भएछ।
हजुर हजुर हजुरहरू आउनु सुनेपछि हजुर
फेरि अरू अरू आफ्नो कामहरू पनि अलिकति गइसकेपछि केही बाँकी रहेको सामान पनि ल्याउन पनि पाइयो भनेर पनि आउनुभयो, सँगसँगै यही बेलामा चाहिँ आउनुभयो।
हजुर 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 हजुर।
हुन्छ, हजुरलाई पनि बिदा गर्छु है। कुन घर हो बहिनीको?
उता तल्लो छ।
तल छ,
हजुर, स्कुल वरिपट्टि पर्छ।
भत्किया छ हजुरको पनि?
हजुर, अलिअलि भट्किरहेछ।
अहिले तल गएर बस्नु भएको छ, टेन्टमै बस्नु भएको छ होइन हजुरहरू?
हजुर, टेन्टमै बसिरहेको।
कतिको गाह्रो छ त्यहाँ?
ए घाम परेर पनि बस्न सक्दैन, गरम भएर।
हेर्नु त दर्शकहरू, उहाँहरूको पीडा कुनै मान्छेले दिएको पीडा होइन, यो प्रकृतिले दिएको पीडा हो। प्रकृति विरुद्ध त हामीले के नै गर्न सक्छौँ र। हिजोसम्म यहीँ सालनाल गाडेको ठाउँ चत्रक्क एकजनाले होइन सबैले छोडेर हिँड्नु परेको छ यो ठाउँलाई। माया त मुटुभरि छ नि, यो ठाउँलाई त कति बेला पनि उहाँहरूले बिर्सन सक्नुहुन्न। त्यो पनि यो ठाउँ हावापानीको हिसाबले पनि धेरै सुन्दर, त्यतिकै राम्रो रमाइलो, वरपरका दिदीबहिनी त्यो पनि उहाँहरू सबै एउटै समुदायको मान्छे हुनुहुँदो रहेछ। तर आज चत्रक्क छोडेर हिँड्नु परेको छ। यो अरू कसैको कारणले होइन कि प्राकृतिक विपत्तिको कारणले गर्दाखेरि, यो अति असुरक्षित भएको कारणले गर्दाखेरि उहाँले छोडेर जानुभएको छ। फेरि आज आफ्ना पीडाहरू, आफ्ना गुनासाहरू सम्बन्धित निकायले सुनोस्। मिडियाको माध्यमबाट हामीले केही कुराहरू राख्यौँ भने कहीँ कतैबाट सम्बोधन भयो भने अब हामी फर्केर यहीँ आउन सक्ने सम्भावना त छैन, तर पनि अलिकति सुरक्षित र व्यवस्थित हुन सक्यो भने पनि त हामीलाई पुग्ने थियो भन्ने मात्रै अब उहाँहरूको माग हो, होइन दिदी?
हजुर, त्यही हो, त्यही हो।
त्यही हो नि। को को हुनुहुन्छ बहिनीको घरमा चाहिँ?
छ। हामी श्रीमान श्रीमती हुन्छ अनि जेठाजी जेठानी हुनुहुन्छ, सासू ससुरानी हुनुहुन्छ। मेरो एउटा छोरा छ।
हजुर
यो आउने पुसले 4 वर्ष हुन्छ मेरो छोरा।
हजुर।
अनि जेठाज्यूको छोरा दुईजना छ, छोरा छ।
सबै मान्छेहरू यत्रो विपत्ति आउँदै गर्दाखेरि पनि मानवीय क्षति त भएन नि, एउटा सामान्य चोटपटक पनि लाउन त पाएन नि त, यो त खुसीको कुरा हो नि त, होइन बहिनी?
हजुर, त्यो त खुसीकै कुरा भन्नु पर्यो। तर पनि आफ्नो ठाउँ छोडेर जानु त कसलाई मन पर्छ र? आफ्नो ठाउँ छोडेर जानुपर्दा सबैलाई पीडा पर्छ।
योदा पीडा छ। हाम्रो चाहिँ श्रीमान छैन घर, अनि इन्डिया गएर अब 3 वर्ष पुग्न लाग्छन्। अनि फेरि त्यो फोन पनि गरिनँ,
हजुरको श्रीमान इन्डिया जानुभएको, उतै हराउनु भएको छ,
उतै हराउनु भएको छ इन्डियातिर। अब यो आउने कार्तिकले 3 वर्ष पनि पुग्छन्,
फोन सोन केही छैन,
केही छैन। इन्डिया भनेर गएको थियो कहाँ गयो त्यहाँ इन्डिया हैदराबाद भन्थ्यो के अरे, के के ठाउँमा हो कुनि।
कुन ठाउँ जान्छु भनेर जानुभएको? हजुर चाहिँ आज पारीबाट आउनुभयो, पारी गाउँबाट हिजो आउनुभयो।
हजुर, हिजो आएको। हजुर
भनेपछि हजुरको चाहिँ यहाँ माइती
हजुर, मेरो यहाँ माइती हो। कस्तो लाग्छ भने पहिला कस्तो थियो भने त्यहाँ घरमा बस्दा नि आफ्नो माइत घर हेर्न पाउँथ्यो, यताउति मान्छे हिर्किँदा हेर्न पाउँथ्यो। तर अहिले के भएको छ भने आफ्नो बाबा मम्मी तल घरै बसेपछि तलतिर उसमा बसेपछि के लाग्छ भने मेरो माइत त्यहाँ थियो, कस्तो लाग्छ होला। अहिले मलाई कस्तो दुःख लाग्छ, आँसु नै झर्छ। किनभने म त्यहाँ माइत जाँदा रमाउन नि पाउँथ्यो।
देख्दाखेरि नि
लाग्छ कि मलाई त्यहाँ यस्तो माइती गाउँ हेर्दा घर हेर्दा मान्छे भएको जस्तै लाग्छ कि, तर के गर्नु मान्छे नै छैन। हेर्दा लाग्छ पहिला त्यस्तो हुन्थ्यो, मेरो घरमा त्यस्तो हुन्थ्यो। अहिले माइती आउँदा नि के लाग्छ कि म यो घरमा सानैदेखि हुर्क्यो बढ्यो, काम गरेर दुःख सुख गरेर पढ्यो खायो। अहिले माइती आउँदा के लाग्छ कि अब बाबा मम्मी नै छैन, अब यो माइती के हुने होला भन्ने के लाग्छ कि मलाई त्यसो दुःख लाग्छ, आँसु झरिरहन्छ सम्झँदा नि।
ल, मेरो नाम चाहिँ खेमबहादुर रजाली, हुस्याकोट गाउँपालिका वार्ड नम्बर 5। म बस्ने स्थान बस्यानी हो, पारी हो।
पारी पारी गाउँ
अब पारी बस्दा पनि सर अब वारिपारी भनेपछि सबैलाई माया लाग्छ है कि तपाईँलाई पनि लाग्छ होइन।
एकदम
सबै आफ्नो चिनजान मान्छे, आफ्नो फुपू पर्छ, आफ्नो बहिनी, आफ्नो मामा माइजू लाँदाखेरि हामी चाहिँ एकदम आँसु पख्यो कि हाम्रो घरबाट लगेको कि सर। गर्दा त होइन यहाँहरूलाई अहिले त उठायो, कहाँ होला लाने, कहाँ होला के गर्ने होला, यिनीहरूलाई भोलि पर्सि के अहिले त दिन्छ 2-3 महिना त सरकारले त्यही भन्छ होइन सर। आजभोलिको राजनीति खेल्ने सरकारले के भन्छ भने पाल्छु मैले दिन्छु भनेर लान्छ, तर भोलि पर्सि यहाँ धोका दिनेहरू धेरै छन्। अहिले 3 महिना हामीले 3 महिना यिनीहरूलाई अब भनौँ आफ्नो चाहिँ वारपारको मान्छेहरूलाई यहाँ चाहिँ 3 महिना भइसक्यो यहाँहरू लगेको। 3 महिना चाहिँ हामीले चाहिँ एउटा बस्ती देखाउँछ, बस्ती देखाएपछि एउटा चाहिँ हामीले चाहिँ घर घरेडीहरू बनाएर दिन्छु भने अहिलेसम्म दिएको छैन। मैले चाहिँ सूचना लिइरहेको छु, नेताहरूसँग पनि सोधिरहेको छु, म पनि गरेको मान्छेहरू गर्दा तलतिर पनि म सोचिदिन्छु के गर्ने हो, यस्तो यस्तो बस्ती आफ्नो ठाउँको मान्छे हो, यसलाई गर्नुपर्छ, यहाँ केही छैन, खानेकुरा केही छैन, बच्चाहरूलाई के गर्ने हो, यिनीहरूलाई पढाइ पनि छुट्यो, यस्तो गर्नुपर्छ। अब नेताहरूले भन्छन् हामीले गर्छौँ गर्दैछौँ, सोद्धाखेरि गर्दैछ, तपाईँहरू नतिन, हामी कतिखेरसम्म पर्खिने त्यहाँ। त्यही भएर यहाँहरूलाई पनि भन्छ म त अब यहीँ छ स्थान। त्यो गर्दा अब हाम्रो पनि हेर्नु
तपाईँहरूको पनि सुरक्षित छैन अरे भन्ने सुन्यो।
सुरक्षा चाहिँ छैन, हामी जोखिममा छ। अब वारिपारि चाहिँ नि घरहरू चाहिँ नि अब हजुर त्यही हो।
भूगोल त यही हो होइन, बनावट त त्यही हो।
अब पुर्खीदेखि बसेको हेर्नुहोस्, अब तपाईँको पुर्खीदेखि हामीले बसेको 2060 सालमा बसेको रहेछ हामी।
ए
बस्दा बस्दा हाम्रो बाजे चाहिँ अब अलि राम्रो मान्छे रहेछ, अब राम्रो गर्दा अब यताउता गर्ने चाहिँ प्रधान मान्छे बनेर चाहिँ उहाँ हाम्रो चाहिँ रुचाङ 8 थियो, वार्ड नम्बर 8 थिएँ हामी।
ए अहिले हामी मात्रै
के गर्नु सर, अब वारी हेर्दा झलक्कै, पारी हेर्दा झलक्कै थिएँ हामी। हुँदाखेरि पनि हामी चाहिँ एउटा बिमारी हुँदा पनि सर यहाँको त कसैको चाहिँ तर बस्ती त बसिन्छ, कसैको लोग्ने मान्छे त हुँदैन, यहाँ गाडीको सुविधा त छैन नि हामीलाई।
कोर्ने छैन छैन,
हुँदाखेरि हामी पारी घोकाल्थेँ, ल केटाहरू आउन पर्यो बोलाएर भए पनि या नभए एउटा मान्छे गयो हामीले यो सरसरभित्र चिच्याउने हो भने सबै सुनिन्छ सर।
बोलाएर ल्याउन सुनिन्छ यहाँ चिच्याउने हो भने। ए
त्यो गर्दा पनि अब भोलि चाहिँ अब ल यस्तो बिमारी भयो यसलाई लान पर्यो भनेर हामी चाहिँ एकदम हामी वारिपारीको गाउँको मान्छे चाहिँ एकदम राम्रो मिलेर बसेको थियो। अब यहाँको मान्छे सट्टै लग्दाखेरि हामी पनि जोखिममा छ सर।
जोखिममा हुँदा के हुन्छ हामीले पनि अब प्रयास गरिरहेको छ के अरे हामीलाई अब यस्तै यस्तै छ। अब बस्ने खासै बस्ने चाहिँ स्थिति छैन। यो आउने सालको के हो के हो सर, अब यो त भन्न सक्दैन। तपाईँहरूको आउने हामीले गएको त बिर्सिन्छ, आउने कुरा चाहिँ के हो के हो सर।
कुराकानी गरियो है, सबैको आँखामा कसैको त झरी पनि हाल्यो होइन, कसैले चाहिँ मनभरि बनाउनु भयो।
हजुर हजुर हजुर
यो ठाउँ त कति प्यारो हुन्छ, जन्मभूमि र आमा भनेको उस्तै उस्तै भन्छन् क्या होइन।
हजुर हजुर हजुर
त्यही भएर त्यो छोड्दै गर्दाखेरिको र त्यो चिजलाई गुमाउँदै गरेको पीडा असह्य नै हुन्छ।
हजुर
अब हामीले यहाँको कल्पना गर्नु मात्रै बाँकी रह्यो अब होइन।
हजुर हजुर।
अब त्यो एउटा पीडा एकतिर छँदैछ, तर हिजो यहाँ चाहिँ सरकारले होइन, राज्यले चाहिँ कतिको नजर लगाएको थियो, तपाईँहरूको लागि के के सुविधाहरू ल्याउँदै थियो, के के भएका थिए भन्ने विषयमा थोरै मैले हजुरसँग अन्तिममा बुझ्न चाहेको। यहाँ विकासका पूर्वाधारको हिसाबले चाहिँ के के आइसकेको अवस्था थियो?
अब मैले सरकारले गरेको कुरा वास्तविक कुरा त भन्नै पर्यो होइन। कतिपय कुरा चाहिँ उहाँले आश्वासन दिएको कुरा पनि नहुन सक्छ, तर भएको कुरा त भन्नै पर्यो। त्यही हिसाबले भन्नुपर्दाखेरि चाहिँ जब यो गाउँपालिका भयो त्यसपछि चाहिँ स्थानीय सरकार आयो, त्यसपछि चाहिँ पहिलाको तुलनामा चाहिँ विकास चाहिँ भएकै हो। हुनसक्छ अब 100मा 100 नभए पनि 100मा चाहिँ 50% 60% त भएकै थियो।
हजुर
विकासकै कुरा गर्दाखेरि चाहिँ पहिला यो सडक बाटो थिएन, तलसम्म चाहिँ त आएको थियो तर गाउँसम्म आएको थिएन।
हजुर
त्यही पनि स्थानीय सरकार आएपछि चाहिँ सडक बाटो आयो।
हजुर
अनि त्यसपछि अनि यो स्कुलमा पनि स्कुलको के अरे वाल कम्पाउन्डहरू भयो, अनि त्यसपछि भित्री सामग्रीहरू भयो, शैक्षिक सामग्रीहरू पनि त्यो थप गरिदिनु भयो।
हजुर।
अनि त्यसपछि जुन
त्यो स्कुलको कुरा गर्दै गर्दाखेरि प्रसङ्ग त्यहीँ आयो र त्यहाँ 5 क्लास पढिसकेपछि जसले सक्छ उनीहरू चाहिँ तल गएर बसेर उतै गएर पढ्थे, नसक्नेहरूले चाहिँ 5 कक्षासम्म पढ्नु नै एउटा त्यति नै शिक्षा हो भन्ने कुरा नि गर्नु भएको थियो मसँग।
हजुर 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 हजुर।
के हो त्यो चाहिँ?
यो वास्तविक कुरा हो सर। मैले पनि ठ्याक्कै हजुरले जुन क्वेसन गर्नुभयो मलाई पनि ठ्याक्कै याद आयो कि म पनि मैले सायद यो जुन स्कुलिङको कुरा गर्दाखेरि वास्तविक चाहिँ ठुलो जुन दुःख बेहोरेको मैले जस्तो लाग्छ कि, किनकि म स्कुल पढ्दाखेरि लगभग लगभग 5 क्लास त्यो बेलामा चाहिँ 3 क्लाससम्म थियो यहाँ, अनि 3 क्लाससम्म थियो।
ए
अनि 3, 4, 5 पढ्नको लागि चाहिँ पारी बसेनी त्यहाँ 5 क्लाससम्म थियो, त्यहाँ जानु पर्थ्यो। अनि त्यति बेला चाहिँ हाम्रो यहाँ 3 क्लासभन्दा माथि पढ्नको लागि उस छैन, स्कुल छैन।
हजुर
त्यसपछि बसेनी गएँ म पढ्नको लागि 4 क्लासमा भर्ना हुन। अनि त्यहाँ पनि अब कस्तो हुने भने कहिले अब यो बर्खाको टाइममा त हिँड्नै नमिल्ने, अनि त्यसपछि टाढाको बाटो लगभग लगभग 1.5 घन्टा के अरे 1 घन्टा जति हिँडेर जानु पर्थ्यो। त्यो बच्चाको टाइममा त्यति हिँड्न पनि सक्थेन। अनि साथी पायो भने जान पाउने, साथी पाएन भने अब एक्लै जान डर लाग्ने।
डर लाग्ने।
त्यही कारणले गर्दाखेरि चाहिँ स्कुल।
भनेपछि हजुरले त केही अहिले उच्च शिक्षा पनि पढ्नुभयो पछि आफ्नो सङ्घर्षले, हजुरको विषय कुरा गर्दाखेरि यहाँ यही स्कुल भएको कारणले गर्दाखेरि अहिलेकै हिसाबले कुरा गर्दाखेरि पनि 5 कक्षासम्म पढेर होइन, 5 क्लाससम्म पढिसकेपछि त्यसपछि छोड्नेहरू धेरै हुनुहुन्थ्यो।
हजुर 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 हजुर। धेरै छन् नि सर। अब भनौँ कि यो कि हाम्रो यो टोलको चाहिँ सबैभन्दा अलि पढेको भनेको चाहिँ मै नै हो। किन एक हिसाबले वास्तवमा भन्नुपर्दाखेरि 12 क्लास भन्दा चाहिँ पढ्ने हुनुहुन्न, अनि भए पनि तलतिरै हुनुहुन्छ, उतै बसाइसराई गरेर जानेहरू।
हजुर हजुर। जस यही स्थानमा अहिलेसम्म रहनुभएको जो थियो त्यसमा अलिकति अगाडि पढेको भनेको हजुर नै हो।
हजुर हजुर हजुर। त्यो पनि मैले बहुत दुःख गरेर पढेको हो। म आफू के अरे पैसा भएर घरबाट खर्च गर्न सकेर पढेको होइन कि म आफैले चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि एकजना कोइरी आउनुभएको थियो कि, कोइरी आउनुभएको थियो।
ए
कोइरीले चाहिँ हामी दुईजना, मेरो ज्वाइँ पर्छ अहिले, हामी दुईजनालाई चाहिँ हामी यत्तिकै लगभग लगभग त्यो बसेनी स्कुल हिँडिसकेपछि 5 क्लास पुरा पास गरिसकेपछि 2 वर्ष चाहिँ ग्याप बसेको म।
ए विकल्प नभएर।
अब त्यसपछि अब हजुर 5 क्लासभन्दा त्यहाँ पनि छैन, अनि पढ्न जाने कहाँ, त्यो ग्याप बसिरहेको थियो। त्यो मलाई पढ्न चाहिँ बेसरी मन लाग्ने, तर कहाँ गएर पढ्ने, कसरी पढ्ने त्यो माध्यम थिएन। अनि कोइरेहरू आउनुभएको थियो, एकजना दिपाक दाईले लिएर आउनुभएको थियो, अहिले म सम्झिन्छु, अहिले म उहाँसँगै छु फेरि अहिले।
ए हजुर।
अनि त्यसपछि त्यो कोइरे उहाँहरू आइसकेपछि चाहिँ हामीलाई तपाईँहरूलाई पढाउनु हामी पढाउँछौँ भनेर लिएर जानुभयो। अनि त्यसपछि 7 क्लाससम्म चाहिँ त्यहीँ पढियो। अनि फेरि केही आफ्नै समस्या परेर फेरि म त्यहाँबाट छोड्यो। अनि छोडिसकेपछि म आफैले चाहिँ दुःख सुख गरेर त्यहीँ भाडामा बसेर एसएलसीसम्म पढेँ। एसएलसीसम्म पढेपछि फेरि म आफै मैले पढ्नुपर्छ है भन्ने हिसाबले चाहिँ म काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ पार्ट टाइम जब गरेर +2 त्यहाँ क्लियर गरेँ। अनि त्यसपछि एचएम जोइन गरेँ, त्यहाँ होटेलमा प्र्याक्टिकल गर्ने। अनि उसमा चाहिँ कलेजमा चाहिँ प्र्याक्टिकल थ्योरी हुन्थ्यो, त्यसरी चाहिँ पढ्यो। तर त्यो एचएम गरिसकेपछि बिएचएमको लागि चाहिँ मलाई सम्भव भएन। त्यसपछि त्यति नै स्थगित गरेँ, त्यतिकैमा स्थगित गर्नुपऱ्यो मेरो पढाइ चाहिँ।
हजुर।
हजुर
अब अलि हामी विकासको कुरा गर्दै थियौँ होइन, अहिले चाहिँ बिजुलीको पनि यहाँ होइन केन्द्रीय लाइनको हिसाबले हाम्रै अगाडि पनि छ एउटा पोल होइन, यहाँ पोल गाडेर लगभग अब तार तान्ने तयारी हुँदै गरेको अवस्थामा चाहिँ यो विपत्ति आइलाग्यो।
हजुर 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 हजुर।
भनेपछि यहाँ लाइनको व्यवस्था चाहिँ अहिलेसम्म योभन्दा अगाडिसम्म चाहिँ थिएन।
थिएन सर, योभन्दा अगाडि पनि थिएन।
लाइट चाहिँ के टुकी बत्तीमै हो कि के थियो?
अब पहिला चाहिँ कस्तो भन्दा टुकी बत्ती नै के अरे बाल्ने गर्थ्यो। अनि पछि चाहिँ यो सरकारले यो अनुदान स्वरूप चाहिँ सोलरहरू वितरण गरिदिनु भयो, 10 वाटको सोलरहरू वितरण गरिदिनु भयो।
हजुर।
त्यो पनि अब 1, 2, 3 वर्ष त राम्रोसँग चल्यो, त्यसपछि त्यत्तिकै भयो। अनि त्यसपछि पछि आफैले चाहिँ बाख्रा साख्रा केही बेचेर हुन्छ, अब अँध्यारोमा बस्ने बानी, के अरे उज्यालोमा बस्ने बानी पऱ्यो। अनि त्यही भएर चाहिँ पहिला सरकारले अनुदानमा दिएको सोलर बिग्रिसकेपछि पनि अब घरमा जे छ अब त्यो बेचेर भए पनि उज्यालोमा बस्नको लागि आफैले सोलर सानोतिनो सोलरहरू ल्याएर जडान गरेर त्यसरी चलिरहेको थियो।
त्यो तरिकाले एउटा उज्यालो। र अलिकति अर्को कुरा अब नेटवर्ककै कुरा गर्नु पर्दाखेरि होइन, मोबाइलको नेटवर्क हामी अब 2 दिन भयो सम्पर्कविहीन छौँ, यहाँनिर नेटवर्क पनि नलाग्दो रहेछ होइन,
हजुर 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 हजुर। मेन समस्या त त्यो छ सर। अब नेटवर्कको समस्याले गर्दाखेरि कतिपय जुन पालिकाबाट पाउनुपर्ने अवसरहरू पनि गुमाइराखेका छौँ यहाँको मान्छेहरूले।
थाहा हुँदैन।
हजुर, जुन त्यहाँ आएको चिजहरू पनि अब उहाँहरूले फोन गर्दा नलाग्ने, यहाँ नेटवर्कै नभएपछि त कसरी लाग्छ र। अनि उहाँहरू चाहिँ यहाँ सूचना दिन आउनको लागि पनि लगभग घन्टा एक दिनै लाग्छ। त्यही भएर सूचनाबाट चाहिँ हामी वञ्चित नै छौँ यहाँ।
दर्शकहरू, उहाँहरूको यो कुरा उहाँहरूकै यो ठाउँमा आएर हामीले सार्वजनिक गरेका छौँ कि यो रज्जा गज्जा भएर बसेको यो ठाउँलाई चत्रक्क छोडेर तल गएर अहिले बस्नुभएको छ र त्यहाँ अस्थायी टहरामा बस्नुभएको छ। त्यहाँभित्रको पीडा के छ, यी सबै कुराहरू तपाईँहरू माझमा फेरि त्यहीँबाट प्रसारण गर्नेछौँ भने सरकारको तर्फबाट अथवा सम्बन्धित निकायको तर्फबाट चाहिँ उहाँहरूको लागि दीर्घकालीन व्यवस्थापनको लागि के योजनाहरू छन् त, के सोचिएको छ र के गरिँदैछ त, यिनी कुराहरू पनि सार्वजनिक गर्नेछौँ। तर अहिलेको भिडियो सामग्री भने हामीले यहीँ अन्त्य गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।